यदि काठमाडौँमा भइएन भने अरू कुनै कारणले अप्ठ्यारो नपरे यो नियमिततालाई हामी दुईजना मन्जुजी र म कायम राख्छौँ। कविता अस्ति पनि सुनियो, आज पनि सुनियो। आज म एक दुईवटा कविता छुटिसकेका थिएँ म आउँदा। जति सुनियो ती कविताहरू एकदमै परिष्कृत, बिम्बात्मक र ओजपूर्ण थिए कविता। नेपाली कविताको स्तर निरन्तर अघि गइरहेको छ। मैले यहाँ सानी नानी भावना होइन नाम हो, उहाँको कविता सुने, 9 कक्षाको विद्यार्थी। अनि मैले सम्झेँ 9 कक्षामा म कस्ता कविता लेख्थेँ। मैले पनि 9 कक्षामा हिमालका, डाँफे मुनालका, गुराँसका कविता लेख्थेँ। डाक्टर सञ्जीव उप्रेतीको नाम सुन्नुहुन्छ होला, उहाँ अहिले उपन्यासहरू अरू लेख्नुहुन्छ, तर त्यति बेलामा हामी सँगै पढ्ने एउटै कक्षाका, उहाँले पनि कविता लेख्नुहुन्थ्यो र जहिले पनि पुरस्कार पाउनुहुन्थ्यो स्कुलमा। उहाँले लेख्ने कविता पनि यस्तै देशका वर्णनका कविता। तर मैले सम्झेँ आज सानी नानीले जुन कविता देशको वर्णन गरेको छ, त्यो तहको कविता त हामीले लेखेनौँ, कहिले सकेनौँ। कति राम्रो बिम्बै बिम्ब छ। मैले यो कविताबाट किन कुरा सुरु गरेको भने, अहिले मैले सुनाउने कविता पनि राम्रो होइन, होइन? अघि हामीले सुनाएका कविता पनि राम्रा होइनन्। किन राम्रा होइनन् भने हामीले हाम्रा कवितामा असन्तुष्टि, विद्रोह, विकृति, होइन, त्यो कुरा मात्रै गऱ्यौँ क्या, हो कि? कविताको भाषा, शैली, शिल्प, प्रस्तुति सब राम्रो, तर हामीले बोकेको कविताको विषयवस्तु नराम्रो। त्यो नराम्रो विषयवस्तु हामी कविको नराम्रोपन होइन कि हाम्रो देशको, समाजको, वातावरणको परिस्थिति नै नराम्रो। नराम्रो भयो भनेर लेख्दाखेरि कसरी राम्रो हुन्छ? नराम्रो भयो भन्ने कुरा त नराम्रै कुरा हो नि। त्यसो हुनाले हामी सबैले सुनाएका कविता खासमा नराम्रो। सानी छोरीले सुनाएको कविता सबभन्दा राम्रो। हिमाल राम्रो, डाँफे मुनाल राम्रो, नदीहरू राम्रा, मधेसको धान फलेको राम्रो, पहाड हाम्रो छाती राम्रो, कस्तो राम्रो क्या, होइन? त्यो कविता सुनिरहँदाखेरि कविताका शब्दसँगै बग्दै जाँदा हिमालदेखि मधेससम्म, अनि जङ्गलमा, होइन, जडीबुटीहरू, पात पतिङ्गरहरू कस्तो राम्रो क्या। त्यसलाई भिजुअलाइज गर्ने हो भने, भिडियोले खिचेर चाहिँ देखाउने हो भने कस्तो राम्रो है। सुन्दरताको वर्णन र वास्तवमा हामीले दिमागमा जुन बोकेका छौँ यो नराम्रा कुरा अघि मैले भने, त्यसलाई एकछिन पर फाल्यो भने के साँच्चै यो सानी छोरीले भने जस्तो छैन र हाम्रो देश? त्यति सुन्दर छैन र यो? त्यति सुन्दर छैन भने हामी कसरी छौँ त यहाँ? त्यही सुन्दरताले हामीलाई बाँधेको हो। तर यो सुन्दरतालाई हामीले बिर्सेछौँ क्या। लेख्न बिर्सेको होइन कि यो सुन्दरतालाई सुन्दर बनाउने जुन प्रविधि हो, जुन सिस्टम हो, जुन तरिका हो, त्यो नै असुन्दर भयो क्या। त्यही असुन्दरको वर्णन त हो नि। यस्तै बच्चाहरूले अस्ति सिंहदरबार डढाए, अदालत डढाए, कैयौँ मान्छेका घरहरू डढाए, डढाउनै नहुने चिजहरू डढाए। त्यो के भने पिलो फुटेको, पिलो निक्लेपछि त्यसको खिल ननिक्लेसम्म कति दुख्छ। वर्षौँदेखिको पिलो फुटेको त्यो चाहिँ ध्यान है। भने हामीले लेख्ने कविता, हामीले बोल्ने कुराहरू पनि यहाँ भेला हुँदा मात्रै कविता हुँदैन, हाम्रो जीवन नै वास्तवमा जति बेला पनि त्यो अवस्थामा छ। त्यसैले हामी सबैका कविता जस्तै मेरो पनि एउटा कविता, नराम्रो कविता म सुनाउँछु। अस्ति मैले कविता सुनाइनँ। अस्ति मैले के भने भने म त कविता सुनाउँदिनँ, मैले सुनाउने उपन्यास हो, यहाँ कसैले सुन्न भ्याउनुहुन्न भनेको थिएँ, होइन? आज चाहिँ म कविता सुनाउँछु। कारण छ भाइ कविता सुनाउने। कारण के भने अस्ति मैले यहाँबाट गएपछि यसो सम्झेको, मेरो पहिलो कविता छापिएको त 50 वर्ष भएछ। 2032 सालमा मेरो पहिलो कविता छापियो। कविता होइन कि पहिलो रचना नै त्यही थियो क्या, 2032 सालमा एउटा साप्ताहिक पत्रिकामा झापामा। 82 साल, 50 वर्ष भएछ त। स्वर्ण जयन्ती भयो भाइ मेरो कविताको। म कवि होइन भन्न पाइएन। लु इतने रहेछ कुरा भने भर्खरै अस्तिको दिन लेखेको कविता यो चाहिँ। र अहिले वास्तवमा म फेसबुकमा हप्तामा एउटा दुईवटा कविता हाल्दैछु क्या। अहिले चाहिँ म यो 2-3 महिना चाहिँ हाल्नु पर्यो, स्वर्ण जयन्ती मनाउनु पर्यो मेरो कविताको भनेर नि। यो कविताको शीर्षक राखिएको छ इतिहासको उलार। तपाईँहरूले उलार शब्द अहिले एउटा उपन्यास नयनराजजीको उपन्यास छ, त्यसले गर्दा त्यो उलार शब्द धेरैले त्यो किताब पढ्नेले पढिसक्नु भएको छ, सुन्नुभएको छ। त्यो उलार शब्द अब मधेसमा चल्ने हो, खासमा आदिवासी राजवंशीहरूले चलाउने हुने हो होइन। त्यसको अर्थ चाहिँ के हुन्छ भने तपाईँहरू सबै मधेस नहुनेले नथाहा पाउनेलाई थाहा छैन, अहिले मधेसमा पनि त्यो चलन हरायो। पहिला चाहिँ के हुन्थ्यो भने राँगा गाडा गोरु गाडा हुन्थ्यो, त्यसमा चाहिँ हलो गोरुले ताने जस्तो एउटा गाडी तान्थ्यो गोरुले, राँगा जुवा हालिदिएको हुन्थ्यो, माथि एउटा मान्छे बस्थ्यो, गोरु कुट्दै पछाडिपट्टि सामानहरू हालेर बसाइ सर्ने भारी ट्रकको काम गर्थ्यो भनौँ न त्यसले। अब त्यो गाडीको त्यो राँगा गाडा अथवा गोरु गाडा, यदि त्यो गाडाको पछाडिपट्टि धेरै नै भारी हाल्यो भने गाडी उचालिन्छ नि अगाडि त, वेट नपुगेर त्यो बसेको मान्छे पनि उचालिन्छ कि त झुन्डिन्छ, राँगाका गोरुका गलाबाट त्यो जुवामाथि उछिटिन्छ, त्यसलाई चाहिँ उलार भन्छ क्या। पछाडि केहीले खिचेर अगाडिकोले तौल नपुगेर माथि उछिट्यो भने त्यो उछिटिने क्रम जुन हो त्यो उलार हो। मैले चाहिँ यो शीर्षक बुझाएको सबैले बुझ्नुहुन्न कि भनेर, चित्र आयो होला सबैलाई उलारको। अब यसको शीर्षक चाहिँ हो इतिहासको उलार। दरफरिएका इतिहासका कुनै दिगमिग लाग्दा कुनै गौरवपूर्ण दस्तावेजहरूको गरुङ्गो भारी लादिएको विगतदेखि वर्तमानतिर हुँदै भविष्यको यात्रामा निरन्तर अघि बढिरहेको यो गाडा आज तिनै भारीहरूले उलार भएको छ। लादिएको छ पुर्खाहरूको वीरतापूर्ण र गर्विलो इतिहासको भारीको आयतन। लादिएको छ पुर्खाहरूको वीरतापूर्ण र गर्विलो इतिहासको भारीको आयतन। भत्किएका किल्लाका खस्ता इँटाहरू, इमान र नैतिकता बिर्सेका घिनलाग्दा गोप्य तमासुकहरू, विजय र षड्यन्त्रका तरबारले काटिएर बगेको रातो र कालो रगतको मसीले लेखिएका लामा वंशावलीहरू र ती पुराना षड्यन्त्र र धोकाका धारिला तरबारले काटिएका मृत कोलाहलहरू गाडीमा लादिएको। अतीतको अँध्यारो पहाडले थिचिएको, अतीतको अँध्यारो पहाडले थिचिएको वर्तमानको यो काली लाग्दो शरीर उचालिएर खुट्टाहरूले जमिन छोडेको छ। त्यो गाडी तान्नलाई त्यो मान्छे सवार छ नि त, उही उचालिन्छ के। वर्तमानका पाखुराहरू आजका यिनै पाङ्राहरूलाई गुडाउन भोलिको लागि नयाँ सडक खन्छु भन्थे, सडकलाई पिच बनाउँछु भन्थे। कसरी निरीह भए होलान् आज यस युगलाई हाँक्ने ती तिघ्रा र पाखुरा, र कसरी झुन्डिरहेका होलान् हावामा आज निरीह भई भाटभटेनीको देवता झैँ तोर्लुङ्ग। इतिहासले घर्लप्पै छोपेको हाम्रो स्मृतिले आज यी यसरी बिर्सिरहेछ गाडा गुड्नलाई चाहिने सन्तुलन, गाडा गुडाउन चाहिने अनुशासन। केवल विरासतको निर्जीव भारी मात्र घिसारेर, केवल विरासतको निर्जीव भारी मात्र घिसारेर हामी इतिहासका शालिगहरूको फेदमा यसरी ओत लागेर थुप्रिएका छौँ, आफ्नै हत्केलाले आफ्नै अनुहार छोपेर वर्तमान चिन्न असमर्थ। इतिहास त एउटा दह्रो स्वाभिमानको जग हुनुपर्ने थियो। इतिहास त एउटा दह्रो स्वाभिमानको जग हुनुपर्ने थियो। युगौँदेखि उभिन सकिरहेको सगरमाथाको प्लेट जस्तो आधारिलो अडान हुनुपर्ने थियो इतिहास। तर यहाँ त यो भत्कीको छत झैँ टाउकोमा बजारिएको छ। धरातल नै गुमिसकेको आस्थाको अन्यल उदाङ्गिएको छ। आजको यो वर्तमान भाट भटेनीका देवता झैँ आकाशमा तुर्लुङ्ग झुन्डिएको र छटपटाइरहेको एउटा उत्तरहीन प्रश्न उभिएको छ बनेर इतिहासको उलार। धन्यवाद।